एसके लाइभ न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
डबल भ्याक्सिनेटेड भएको छ र आजसम्मको डेटा कति छ र अब रहललाई चाहिँ कसरी फेरि भ्याक्सिनेटेड गर्ने भन्ने पहलहरू हुँदैछ सर?
अब हामीले अस्ति 7 तारिकको दिनको रिपोर्ट अनुसार चाहिँ हाम्रो गभर्मेन्ट इन्डियाको अनुसार सेकेन्ड डोज 92% थियो भने र हाम्रो गभर्मेन्ट सिक्किमको अनुसार अहिले हामी 87.69 छौँ। तपाईँले पहिलादेखि याद गर्नुहुँदा हामीले मेटिकुलसली हामी रिपोर्टिङ गर्छौँ, जस्तो एक्ज्याक्ट जति छ त्यति नै गर्दैछौँ। अब यसमा जस्तै अब पहिला पोजिटिभ रेटमा पनि तपाईँले हेर्नुभयो होला, जस्तो हाम्रो 90%देखि बिस्तारै बिस्तारै बढ्दै एभ्री डे 1% बढ्दै बढ्दै अब अहिले हामी 93, 98.3 पुगेको छौँ। सो हाम्रो रिपोर्टिङ चाहिँ एकदमै अथेन्टिक र यो हुन्छ र गभर्मेन्ट इन्डियाले 92% दिएको छ, उहाँको कुन कोविन पोर्टल कहाँबाट के निकालेको होला। र हाम्रो अहिले यहाँको अनुसार हेर्दा चाहिँ हाम्रो 87.69 छ, तर हामी छिट्टो नै यो 90% अगाडि कभर गर्छौँ। र एकखेप हामीले 90% नाघेपछि then we can say ourself as fully vaccinated र त्यस्तो छ। र गर्दाखेरि अब हाम्रो अहिलेसम्म राम्रो भ्याक्सिनेसन भएको कारण चाहिँ हाम्रो मेन आठ नौवटा रहेछ पोइन्ट मैले हेर्दाखेरि। र एक नम्बर चाहिँ हाम्रो support from our state government, जहाँ चाहिँ politically very good political commitment राम्रो थियो, राइट फ्रम सिएम साहबदेखि लिएर हाम्रो इभन गभर्नर साहबदेखि लिएर हाम्रो मन्त्रीदेखि लिएर सबैजना, अल मिनिस्टर्सहरूदेखि लिएर सबैजना इन्भल्भ भएर उहाँहरूको भ्याक्सिनेसन लाउनु भएको सोसियल मिडियामा हाल्दाखेरि त्यो सबै कुराले मान्छेलाई मोटिभेट हुन्छ र त्यस्तै पाराले हामीले गर्दै गयो। तपाईँले याद गर्नुभएको होला, जुन प्रकार हाम्रो भ्याक्सिनेसन पेस थियो, जबदेखि गभर्नर र सिएम साहब लाउनु भएकोदेखि भ्याक्सिनेसन पेसको इमिडिएटली पुरा भरेर गयो। सो यस्तो पाराले सानो सानो कमिटमेन्टमा, जस्तो अब पहिला 45 एन्ड एबभमा हाम्रो भ्याक्सिनेसन किन्नु पर्दाखेरि पनि हामीले गभर्मेन्टले यतिसम्म भन्यो, जति चाहिएको सब मगाइहाल्नु भने, तर अब सिरम इन्स्टिट्युटले उहाँहरूले एलोकेटेड अनुसार मगाउनु पर्दा हामीले फर्स्टमा 25,000 कति पाएको थियो, हो त्यस्तो थियो। तर government was fully committed थियो, पैसा अलग्गै राखेर उहाँले भ्याक्सिनेसन राखेर सबै मगाउनु भन्ने कुरा थियो। र त्यस्तो पऱ्यो। अर्को चाहिँ अब तपाईँको support from Government of India, अब त्यसमा हामी गभर्मेन्ट इन्डियालाई पनि thank you भन्नु पऱ्यो, जुन प्रकारले एकदमै अनइन्टरप्टेड भ्याक्सिन सप्लाई भयो हामीलाई, जहिले चाहे हामीले इमिडिएटली पाइहाल्यो, हामीले लगाइहाल्यो। र अहिले पनि हाम्रोमा, हाम्रो स्टोरमा नै अहिले 1,74,000 डोजेस हाम्रो स्टोरमै छ, प्लस अब डिस्ट्रिक्ट डिस्ट्रिक्टमा बाँडेको अलग्गै छ। सो गर्दा अहिले पनि हाम्रोमा सफिसियन्ट भ्याक्सिन छ। र सेकेन्ड चाहिँ गभर्मेन्ट इन्डियालाई जान्छ। थर्ड चाहिँ हामीले भ्याक्सिनेसन तपाईँले याद गर्नुभयो, जुन दिनदेखि सुरु भयो, हामीले इभन अन सन्डेज हामी भ्याक्सिनेसन कन्टिन्युसली लाउँदैछ, एक दिन पनि ब्रेक गरेको छैन। Third point. Number four चाहिँ हाम्रो इन्भल्भमेन्ट अफ भिलेजको जुन चाहिँ पिआरआइजहरू, पञ्चायती राज मेम्बर इन्स्टिट्युसनको मान्छेहरू, पञ्चायतहरूदेखि लिएर सबै एनजिओजहरू इन्भल्भ भयो। यसमा इभन हाम्रो एरिया एमएलएजहरू गएर ठाउँ ठाउँमा गएर उहाँले नै पब्लिकलाई अवेरनेसहरू गर्नुहुँदै थियो। आँगनवाडी भयो, काउन्सिलर्स, यो अर्बन एरिया स्पेसली गान्तोकमा हामी काउन्सिलर भयो, मेयर, डिप्टी मेयर, उहाँहरू आफै इन्भल्भ भएर भ्याक्सिनेसन गरेको छौँ। र यो सबैको श्रेय चाहिँ उहाँहरूलाई पनि जान्छ, सबैजनासँग जान्छ र सबैजना मिलेर टिम भएर गर्दा हामीले यो सब एचिभ गर्दैछौँ। नम्बर 5 पोइन्ट चाहिँ हाम्रो very good IEC activities. IEC activities हामी स्टेट लेभलमा पनि गरौँ, हामीले इभन डिस्ट्रिक्ट लेभलमा पनि हामीले आइइसी गऱ्यौँ। र अर्को चाहिँ हामीले डोर टु डोर भ्याक्सिनेसन पनि हामीले गऱ्यौँ। डोर टु डोर भ्याक्सिनेसनमा हामीले जो जो स्पेसली एबल्ड, जस्तो अब स्पास्टिक सोसाइटीको त्यहाँ गएर हामी भ्याक्सिन गऱ्यौँ। त्यस्तै पाराले ओल्ड एज होम्सहरूमा गयो गऱ्यो, जति पनि डेस्टिट्युट होम्सहरूमा गएर हामी सब ठाउँमा भ्याक्सिन जहाँ 45 एन्ड एबभ भएकोमा सबै ठाउँ हामीले भ्याक्सिन लगायो। पछाडि 18 प्लसमा पनि सबैलाई लगायौँ। र 60 इयर्स एन्ड एबभलाई हामी पहिलादेखि प्रायोरिटी दिएर हामीले घरमा गएर हामीले लगायौँ। र हामीले 60 इयर्स एन्ड एबभलाई त भ्याक्सिनेसन घरमा गएर लगाउनु चाहिँ गभर्मेन्ट इन्डियाको गाइडलाइन्स आउनुभन्दा पनि अगाडि नै हामीले सुरु गरेको थियो, त्यो चाहिँ हाम्रो आफ्नै इनिसिएटिभमा। सो त्यो थियो। र यो चाहिँ हाम्रो टिम चाहिँ मेरो भ्याक्सिनेसन होल टिम अफ सिक्किमको जति पनि टिम छ, उहाँहरूको आफ्नो एउटा इच्छा र उहाँहरूको एउटा सोचले गर्दा हामीले घर डोर टु डोर भ्याक्सिनेसन हामीले यिनी पहिला नै धेरै अगाडि नै हामीले सुरु गरिसकेका थियौँ। र अर्को कुरा चाहिँ इभन अफिसेसहरूमा, जस्तै अफिसेस मात्रै होइन, प्रिजन भयो, कोर्टहरूमा भयो, धेरैवटा अफिसेसमा हामीले गएर इभन स्पेसल भ्याक्सिनेसन सेसनहरू गऱ्यो। तपाईँलाई याद भएको मोनास्ट्रिजमा लामाजहरूलाई बेसी पोजिटिभ भन्दा हामीले मोनास्ट्रिजमा गएर सबै लामालाई भ्याक्सिनेट गर्ने हामी गुम्बामा गएर गऱ्यौँ। सो यो सबै कुराले गर्दा हाम्रो भ्याक्सिनेसन एचिभ भएको। त्यहाँदेखि पछाडि गभर्मेन्ट इन्डियाले प्रेग्नेन्ट लेडिजहरूलाई र ल्याक्टेटिङ मदर्सहरूलाई पनि भ्याक्सिनेसन गर्नु भनेर हामीले जब गाइडलाइन्स आयो, हाम्रो सबै डिस्ट्रिक्टमा उहाँले के गर्यौँ, जति पनि जतिजना आमाहरू छ, मदर्सहरूलाई चाहिँ बोलाएर उहाँहरूले मिटिङ अर्गनाइज गर्यो र गरेर उहाँले र प्रेग्नेन्ट लेडिजहरूलाई पनि बोलाएर मिटिङ अर्गनाइज गरेको छ। योले चाहिँ एउटा ठुलो बुन भएर हाम्रो भ्याक्सिन छिटो कभरेज भयो। र लास्टमा चाहिँ अर्को कुरा, इम्पोर्टेन्ट कुरा, विदिन the department पनि हाम्रो भ्याक्सिनेसनको सेक्सन र आइडिएसपी सेक्सनमा कोअर्डिनेसन पुरा हुँदै थियो र गर्दाखेरि एभ्री विक रिभ्यू गर्थ्यो, कतिजना चाहिँ भ्याक्सिनेसन भयो, कतिजना कोभिड भयो। कारण यस्तो कोभिड भएपछि 3 महिना चाहिँ हामी भ्याक्सिनेसन लगाउन सक्दैन। सो त्यो कोअर्डिनेसन पनि थियो। सो यो सबै कुराले गर्दाखेरि हाम्रो भ्याक्सिनेसन चाहिँ एचिभ भएको चाहिँ कारण यो नौवटा कारण हो। हामीले भ्याक्सिन सबसे अगाडि नम्बर 1मा छौँ र हामी आशा पनि गर्छौँ यो अझै हामी राम्रो गर्नु चाहन्छौँ भनेर। जस्तो अस्ति हामी दिल्लीमा 27मा एउटा मिटिङमा हेल्थ मिनिस्टर, युनियन हेल्थ मिनिस्टरले गरेको मिटिङमा जाँदा पनि त्यहाँ पनि हाम्रो सबै लिस्टमा हामी चाहिँ नम्बर 1, नम्बर 2मै थियो। र यो चाहिँ एउटा सिक्किमको सबैजनाको पब्लिकको सपोर्ट, सबैजना अघि आएर भ्याक्सिन लगाइदिएकोमा, सबै कोभिडको टाइममा आफ्नो कोभिड एप्रोप्रिएट बिहेभियरहरू गरिदिएकोले गर्दा, सबैको सपोर्टले गर्दा हामीले एचिभ गर्न सकेको भनेर। र यो डिपार्टमेन्ट मात्र होइन, सबैको साथ भएर हामीले यो गर्न सकेको। र जस्तो पाराले गभर्मेन्ट इन्डियामा के आइसकेर उहाँहरूको त्यहाँको पावर जुन चाहिँ कमिटी हुन्छ, उहाँहरूमा के हुँदैछ हामीले याद भएको छैन अहिले। सो जहाँसम्म बुस्टर डोज आयो भने हामी पनि लगाउने नै हो। सो यो जस्तो पहिलादेखि हामीले जस्तो पारा भन्दै थियो, जुन प्रकारले गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्स आउँछ, हामी त्यही फलो गर्छौँ। उहाँले हामीलाई फेरि बुस्टर डोज लगाउनु भने हामी फेरि गरी, कारण हाम्रो त अहिले त भ्याक्सिनेसन सेन्टर सबै फुल्ली सेटअप छ, एनी टाइम हामीले फेरि गर्न सक्छौँ। तर यो भयो भए पनि योपालि चाहिँ हुँदैन, 22मा चाहिँ हुन्छ होला कतै बुस्टर डोज लगाउनु परिहाल्यो भने। सो गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन अनुसार हामी गर्छौँ। र अर्को कुरा यो जुन चाहिँ तपाईँले हामीले भन्दैछौँ, जस्तो पहिलादेखि नै जुन चाहिँ डेल्टा भेरिएन्टहरू आइरहेको छ अहिले, जुन चाहिँ अहिले डेल्टा भेरिएन्ट फेरि हामीले त्यो म्युटेट भएर AY.4 भन्नेहरू भइरहेछ, AY.5 भन्नेहरू भइरहेछ। तर यो सबै कुरा चाहिँ डेल्टा प्लस छैन, डेल्टाको भेरिएन्ट मात्र हो। यो सबै कुरा, यो सबैको भ्याक्सिनेसनसँग राम्रो यो छ, राम्रो इफेक्टिभ छ भ्याक्सिनेसन। र रिसेन्टली तपाईँले जति पनि हेर्नुहोस्, पोजिटिभिटी जति भयो भए पनि मान्छेमा हाम्रोमा डेथ तपाईँले देख्नुभयो त मोर्टालिटी चाहिँ धेरै घटेर गएको छौँ। र हिजो अस्ति, हिजोकै अस्ति दिन एकजना 46 इयर्स एकजना भाइ खस्नुभयो, उहाँ चाहिँ भ्याक्सिनेसन लगाएको छैन रहेछ, not a single dose, non vaccinated रहेछ। सो हाम्रो मतलब चाहिँ यति मात्रै हो, हामीले सबलाई एपिल गर्नु यो मात्रै हो कि हामीले चाहिँ जति सक्दो भ्याक्सिनेसनपट्टि चाहिँ लाग्नु पर्यो। र हामीले सबै अब यही फोरमबाट म सबै पब्लिकहरूलाई रिक्वेस्ट गर्नु चाहन्छु कि तपाईँहरू सबैजना आएर जो जसको सेकेन्ड डोज ड्यु छ, तपाईँहरू अघि आएर तपाईँहरू हाम्रोमा भ्याक्सिनेसन चाहिँ लगाइहाल्नुहोस्। र हामीले अहिले रिसेन्टली हेरेको हाम्रोमा सेकेन्ड डोज ओभर ड्यु चाहिँ अलिक भइरहेछ हाम्रो। जस्तो अस्ति त्यो मिटिङ, 27 तारिक मिटिङमा पनि उहाँले त्यही भन्यो कि 27 तारिक सिक्किममा चाहिँ अलिकति ओभर ड्यु छ भनेर भयो, जो चाहिँ मतलब सेकेन्ड डोज लाउनु पर्ने टाइम भइसक्यो तर आएको छैन मान्छेहरू। सो यो पनि हामी दिल्लीबाट आएर यहाँ आएर मिटिङ गर्दा हामीले दुई तिनवटा कारण देख्यो यसमा चाहिँ। यो एउटा कुरा त सिम्पल कुरा हो, हामीले तपाईँलाई याद भएको कुरा अप्रिल मेमा चाहिँ कोभिडको सर्ज पुरा भएको थियो हो, र जुन र एकखेप कोभिड भएर 17 डेजमा जब जाति हुन्छ भएदेखि 3 महिना पर्खिनु पर्यो। सो मेन एउटा रिजन त त्यो भयो। जस्तो अब जुलाई भन्यो भने अगस्त, सेप्टेम्बर, अक्टोबर 3 महिना पर्खिँदाखेरि सबैजना नोभेम्बर पुग्यो। सो हो त्यो गर्दा एउटा मेन कारण चाहिँ त्यो हो। अब जस्तो अब भ्याक्सिन तपाईँ कोभिड जाति भएपछि 3 महिना नपर्खिकन हामी भ्याक्सिन लाउनु सक्दैन, नम्बर 1। अर्को कुरा चाहिँ के रहेछ भने त्यो मान्छे जब भ्याक्सिन लाउँदाखेरि कसको नम्बरबाट उहाँले रेजिस्टर गरेको हुँदो रहेछ। सो सेकेन्ड डोज हामीले त्यो फोनमा गर्दाखेरि म त होइन त भन्छ। सो सेकेन्ड कारण चाहिँ त्यो भएको छ, कारण हामीले त्यो टाइममा स्ट्रिक्टली गरेको थिएन। कारण इभन यो पनि भएको थियो, जसकोमा कागजहरू छैन, कसैको नाम तिनजना, चारजना, एकजना रेजिस्टर गर्नु सक्थ्यो नि त। सो त्यस्तो हुँदाखेरि जुन चाहिँ मान्छेको मोबाइल नम्बरै छैन, उसलाई हामी कन्ट्याक्ट गर्नु नसकेर दुईवटा त्यो भयो। थर्डमा चाहिँ फर्स्ट डोज पहिला नम्बर अर्को नम्बरबाट लिएछ, सेकेन्ड डोजको लागि फोन गर्दा सेकेन्ड डोज अर्कोबाट लाउनु लागि मर्ज गर्नु लागि त्यो प्रब्लम हुँदो रहेछ। त्यहाँदेखि थर्ड फोर्थ चाहिँ मोबाइल ओनर जुन चाहिँ छ उसलाई फोन गर्दाखेरि ला यो त रङ नम्बर हो त, मैले गरेको छैन भनेर। सो that means अरू कसैले उसको नम्बरमा गरेको, मतलब कारण चाहिँ त्यही भयो। र अर्को अब कतिवटा चाहिँ भ्याक्सिन फर्स्ट डोज लाउनेहरू खसिसकेको रहेछ होला, खसियो त्यो। अर्को कुरा चाहिँ फेरि फर्स्ट डोज जब लाउनु त्यो मान्छेलाई अलिकति ज्वरो आयो, जिउ दुख्यो, ब्याकएकहरू भयो, अलिअलि रियाक्सनहरू हुन्छ नि, AEFI भन्छ जुन चाहिँ, त्यो भएको गर्दाखेरि सेकेन्ड डोजमा चाहिँ उनीहरू हेजिटेन्सी हुँदो रहेछ, डराउँदो रहेछ। र त्यसमा हामी अब आइइसीहरू हामी सुरु गर्दैछौँ, गरिरहेका छौँ। र अर्को सबसे ठुलो कुरा हामीले नर्थ चुङथाङ एरियामा देखेको, फर्स्ट डोज चाहिँ यहाँ लगायो, म्याक्सिमम् आएर माइग्रेन्ट लेबर्स फर्स्ट डोज लगाएर फर्केर गइसक्यो, अब छैन, सेकेन्ड डोज खोज्दा पनि छैन मान्छेहरू, त्यस्तो रहेछ। र यो हुँदाखेरि हामीले अस्ति यहाँ 28 तारिक एउटा मिटिङ गरेर, 28 29 तारिक मिटिङ गरेर हामीले सबै यो गरेर अहिले हामीले के गरेछौँ, जति पनि सेकेन्ड डोजको ड्यु भएको मान्छेहरूको सबै हामीले लाइन लिस्टिङ गरेर हामी सबै आशा वर्कर्सदेखि लिएर आँगनवाडी वर्कर्सदेखि लिएर हामीले सबलाई पठाइसकेका छौँ, ताकि को को छ ओभर ड्यु भएकोहरू चाहिँ आएर लगाइदियोस् भनेर हामी अहिले त्यो गरिरहेका छौँ। इनफ्याक्ट हामीले यो पनि ट्राई गर्दैछौँ, अब योले काम गरेन भने चाहिँ हामी नेक्स्टमा हामी यो पनि सोच्दैछौँ, भएन हामी एकजना स्पेसिफिक एउटा मान्छेलाई एक महिनाको टाइमिङको लागि एपोइन्टमेन्ट गराएर, हाम्रोमा 108हरू छ, 102 पनि छ, त्यहाँबाट एकजना मान्छे ढुक्क खालि फोन मात्रै गर्नु लागि हामी त्यो पनि गर्नु पर्छ। तर पहिला चाहिँ हामी यो हेर्छौँ, यो लाइन लिस्टिङले अगर योले नै इफेक्टिभ भएर हामी सबै गर्न सकिहाल्यो भने हामी त्यो गर्दैनौँ, कारण त्यो फेरि एउटा एक्स्ट्रा खर्चको कुरा हो। र गर्दा योले नै हामीले इफेक्टिभ हुन सकेन, हामी स्पेसली मान्छेलाई फोनिङको लागि मात्रै एपोइन्टमेन्ट गराएर उहाँलाई सबलाई फोन गर्नु मात्रै काम गर्ने हामी त्यो पनि ट्राई गर्दैछौँ। र जति सक्दो हामी चाहिँ यो चाहिँ छौँ कि हामी सक्दो चाहिँ अब 2021मा हामी जति सक्दो सब भ्याक्सिन चाहिँ सकौँ भन्ने हामी इच्छा चाहिँ त्यही छ।
सिक्किमको पनि भ्याक्सिनेसनको प्रोसेस अब इन्डियामा स्टार्ट भएको छ है?
हुँदैछ।
हुँदैछ। र सायद एमपीमा त स्टार्ट पनि भयो होला। र सिक्किममा चाहिँ यो कहिलेदेखि सुरु हुन्छ?
अब यसमा पहिलादेखि नै हामीले जुन चाहिँ भनेको छु, जस्तो अब यो सबै कुरामा हामी चाहिँ गभर्मेन्ट इन्डिया गाइडलाइन्स हामी पर्खिन्छौँ। र अगर Government of India, and I am very very sure that जुन प्रकारले हामीले 18 प्लसदेखि उँभोको हाम्रो भ्याक्सिनेसनको पर्फर्मेन्स छ, अगर बिलो 18को भ्याक्सिनेसन गभर्मेन्ट अफ इन्डियाबाट केही हुने भएमा I think हामीले सिक्किमले प्रायोरिटी पाउनै पर्ने, जुन प्रकारले हाम्रो पर्फर्मेन्स छ होला। तर अब उहाँले अब यो पारा गरेर अब जस्तै पहिला बिलो 18 प्लसलाई जुन पाराले उहाँले भने तिमीहरू किनेर लाउनु भनेर, त्यहाँ हामी किने नै। सो त्यस्तै भएर यसमा के प्रकारको गभर्मेन्ट अफ इन्डियाबाट हामीलाई गाइडेन्स आउँछ, हामी त्यही भएर फलो गर्छौँ। अगर उहाँले लु तिमीहरूले प्रोक्योरमेन्ट गरेर लगाउनु थाल्नु भने चाहिँ हामी गभर्मेन्टले एप्रोच गर्छौँ, and I am very sure गभर्मेन्टले नो भन्ने कुरा होइन, त्यो उहाँले एकदम एक्टिभली इन्भल्भ भएर उहाँले प्रोएक्टिभली पैसा पनि स्याङ्सन गरिदिनुहुन्छ, मलाई एकदम याद छ। र अगर गभर्मेन्ट इन्डियाले भने अरे किनेर लाउनु भने हामी गभर्मेन्ट एप्रोच गर्छौँ, हामी इमिडिएटली सुरु गरिहाल्छौँ। र न होइन गभर्मेन्ट इन्डियाले हामी तपाईँलाई दिँदैछु भने हामी त्यो लिएर हामी लगाइदिइहाल्छौँ। र कारण हामी चाहिँ के छ, अहिले तपाईँ जति ठाउँमा हेर्नुभयो हामी भ्याक्सिनेसन निकै सकेर अब त लोड पनि पुरा कम्ती छ हाम्रो, तर हामीले अहिले भ्याक्सिनेसन जुन चाहिँ साइट्सहरू बन्द गरेको छैन, कारण हामी चाहन्छौँ कि यो चल्दै रह्यो। आज बिलो 18को आइहाल्यो, हामी त्यो पनि त्यही साइट सेसन सबै रेडी छ त्यहाँ होला, सेसन साइट इन्जेक्सन साइट्सहरू सबै रेडी छ, हामी त्यहाँ इमिडिएटली सुरु गरिदिइहाल्छौँ एन्ड विदिन नो टाइम हामी पुरा कभरेज गर्ने ट्राई गर्छौँ। अब त्यही पाराले हुन्छ र तर हामी गभर्मेन्ट इन्डियाको गाइडलाइन्स चाहिँ पर्खिरहेको छौँ।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फ्रूट्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabilizer और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मुड यूं बदल गया, माहौल घर का चमक गया। मुड ऐसा बदल गया, माहौल घर का चमक गया।
सूर्य के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर अल डे दिल करे साउथी मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर। और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित Taste of South India।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा।